मौसमको प्रतिकूलताका कारण अविरल वर्षापछिको बाढी पहिरो र डुबानमा फँसेका कैयौं मानिसको समयमै उद्धार हुन सकेन। जब विपद आउँछ तब जाग्ने सरकारी प्रवृत्ति र फितलो संयन्त्रका कारण उद्धार र राहतमा यसपालि पनि कमजोरी भएको छ।
लगातारको वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परेकाको उद्धारका लागि हेलिकप्टर तयारी अवस्थामा राखिए पनि भिजिबिलिटीका कारण उड्न सकेनन्। पूर्वदेखि मध्यपश्चिमका तराईका विभिन्न जिल्लामा प्राकृतिक प्रकोपले वितण्डा मचाउँदा सयौं सर्वसाधारण उद्धार र राहतको पर्खाइमा छन्। विपदबाट हरेक वर्ष ठूलो क्षति हुने गरेको छ, तर सधैँ स्रोत साधनको अभावमा काम गर्न कठिन भएको बताउँछन् सरकारी निकायहरू।
अहिले हामीलाई तत्काल डुङ्गाको आवश्यकता पर्यो। हामीसँग पर्याप्त मात्रामा डुङ्गा छैन। भर्खरै सुरक्षा उहरूले राखेका डुङ्गाहरूलाई प्रयोग गरेर हामी उद्धार गरिरहेका छौँ। त्यसै गरी अन्य साधनहरूको पनि हामीलाई आवश्यकता छ। साधन स्रोत त्यति पर्याप्त छैन, तर राज्यको एउटा सबै संयन्त्रहरू प्रयोग गर्दाखेरि त्यसले हामीले यसको बचाउ गर्न सक्छौँ। तर राहत उद्धारको लागि विपद व्यवस्थापनमा आवश्यक पर्ने सामग्रीहरू कमी नै मैले पाएको छु।
विकसित राष्ट्रहरूमा हरेक खाले विपदको पूर्व सूचनाका आधारमा तत्काल उद्धार र राहतसहित बस्ती नै स्थानान्तरण गरिन्छ। तर हामी कहाँ प्रविधि, दक्ष जनशक्ति र साधन स्रोतको अभावमा विपद व्यवस्थापनको काम चुनौती बनेको छ।
अप्ठ्यारो परेकै टाइममा हाम्रो कामहरू हुनुपर्ने हो, व्यवस्थापन हुनुपर्ने हो। त्यही टाइममा चाहिँ कहिले भिजिबिलिटी भएन, कहिले अँध्यारो भयो, कहिले रात्रि भयो, कहिले मौसम बिग्रियो भनेर रहेर काम नहुनु भनेको चाहिँ नि अलिकति पत्याउन अप्ठ्यारो हुन्छ। त्यस्तै टाइममा नै हो विपद व्यवस्थापन गर्नुपर्ने। अप्ठ्यारै टाइममा त्यो स्किल, त्यो क्षमता, त्यो अनुभव चाहिँ नि भएको मान्छे नभएको होइन, छन्। तर किन यो कुराहरू कारण भइरहेको छैन भन्दाखेरि चाहिँ फेरि संस्थागत र एक किसिमको त्यो काम गर्ने मान्छेहरूको लागि एउटा अलिकति प्रेरणाको कुराहरू हुन्छ नि, त्यो पनि सायद नभएर होला। अनि एउटा बहाना हुन्छ, एउटा प्राविधिक कारण हुनु पनि सक्छ कहिलेकाहीँ, त्यसले गर्दाखेरि भएन भन्दै सक्छ।
विपदका बेला प्रायजसो खटिने सुरक्षा निकायले उद्धारका लागि आवश्यक प्राविधिक पक्षमा ध्यान दिनुपर्नेमा जोड दिने गरेको छ।
हामीलाई मोटर बोटहरू, डिप डाइभिङ इक्विपमेन्टहरू, ट्रेनिङहरू हामीसँग हामीले नेपालमा दिने ट्रेनिङहरू त हामीले दिइरहेको छौँ, तैपनि विदेशमा गएर दिनुपर्ने ट्रेनिङहरू र विशेष गरी यही नेपालकै प्रकृतिको डाँडाकाँडा यस्तो नदी भएको देशहरू जुन विकसित देशहरूमा चाहिँ उनीहरूले उद्धार गर्ने एउटा प्रविधि अप्नाएको छ, त्यो खालको प्रविधिलाई हामीले अनुसरण गर्न सक्यौँ भने र त्यो हिसाबको चाहिँ सामानहरू हामीले उपलब्ध भयो भने।
भौगोलिक अवस्था र अनियन्त्रित प्राकृतिक सम्पदाको दोहनका कारण वर्षेनी विपदबाट ठूलो जनधनको क्षति हुने गरेको छ। तर जब विपद आइलाग्छ तब मात्रै तदारुकता देखाउने गर्नाले उद्धार र राहतमा सरकारका प्रयास प्रभावकारी हुन सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कञ्चन अर्याल, काठमाडौँ।